एकै तालमा चाहिँ उहाँहरूको एडभाइजर, चेयरम्यान, ओएसडी है, एपिएस जम्मै कुरो गरेर चाहिँ 150 जना भन्दाखेरि ज्यादाको अपोइन्टमेन्ट भयो। र त्योभन्दा अगाडि नै 20-25 जनाको अपोइन्टमेन्ट भइसकेको थियो। र अहिलेको सरकारमा अघि उहाँले भिआइपिज मात्रै 32 जना मन्त्री एमएलए छोडेर, एमपिजहरू छोडेर अघि उहाँहरूको भिआइपिजहरू मात्रै पनि अहिले करिबन करिबन 180 जना जस्तोको उहाँले यो पोलिटिकल पोस्टहरूमा अपोइन्ट गर्नुभएको छ। र जुन चाहिँ पूर्व सरकारमा 100 जना है, 99 जना अपोइन्ट गर्दाखेरि चाहिँ होहल्ला गर्ने पार्टी है, जुन चाहिँले चाहिँ सिक्किमको राजस्व बर्बाद गर्यो है, आफ्नो कार्यकर्तालाई चाहिँ उहाँहरूलाई सुख सुविधा दिनुको निम्ति चाहिँ जनताको पैसा दुरुपयोग गर्यो भन्ने पार्टीले आज उहाँले 180 जना भन्दाखेरि ज्यादा अपोइन्ट गरेको छ। र उहाँहरूमाथि आउँदो अब 3.5 वर्षमा चाहिँ यति 180 जना माथिको खर्च चाहिँ 350 करोडदेखि लिएर 400 करोड चाहिँ खर्च उहाँहरूमाथि मात्रै हुन्छ। उहाँहरूको गाडी, उहाँहरूको सुविधा, उहाँहरूलाई गाडीमा हाल्ने तेल हगि, उहाँहरूको एलाउन्सेस, भत्ता, उहाँहरूको डिस्क्रिसनरी ग्रान्ट, उहाँहरूको जम्मै कुरो गर्दाखेरि चाहिँ 350देखि लिएर 400 करोडको चाहिँ खर्च सिक्किमलाई हुन्छ। र हामीले सोच्दै थियौँ किन चाहिँ यत्रो ढिलो गर्यो अपोइन्टमेन्ट भन्ने कुराहरू। र अहिले मात्रै थाहा पायौँ कि सरकार कङ्गाल छ, सरकारकोमा पैसा छैन र उहाँहरूको कार्यकर्तालाई पनि सबैलाई सुख सुविधा दिनुपर्ने। त्यसको लागि चाहिँ उहाँले सबभन्दा पहिला यो 350 करोड या 400 करोड पैसा कहाँबाट ल्याउने भनेर चाहिँ जनतामाथि ट्याक्सको भार हगि बोकायो। सबैमाथि, ड्राइभर्समाथिदेखि लिएर आम नागरिकमाथि लिएर गरिबभन्दा गरिब परिवारलाई पनि आज सिक्किममा सबैमा चाहिँ ट्याक्सको भारी बोकायो। आज बिजुलीमा सबैभन्दा ज्यादा, इन्डियामा सबभन्दा ज्यादा आज बिजुलीको पैसा तिर्नुपर्ने स्टेट सिक्किम भइसकेको छ। आज इन्कम ट्याक्स छोडेर भगी त्यहाँदेखि इन्कम ट्याक्स त धनीलाई मात्रै लाग्छ, गरिबलाई लाग्दैन। र यो ट्याक्स चाहिँ ट्याक्स नन ट्याक्स भन्ने कुराहरू आउँछ। र यो चाहिँ आज क्यालकुलेसन गर्यो भने चाहिँ इन्डियामा सबभन्दा ज्यादा हगि गरिबले ट्याक्स तिर्नुपर्ने सरकार, तिर्नुपर्ने राज्य चाहिँ आज सिक्किम भएको छ। सिक्किममा पर क्यापिटा ट्याक्स जति सरकारलाई हामी पैसा बुझाउँदैछौँ, यतिको चाहिँ इन्डियामा कुनै कुनै राज्यले पनि यति हाईमा यति ज्यादा पैसा चाहिँ कसैले पनि तिरेको छैन। त्यो अवस्थामा आज सिक्किम भएको छ। किनभने गाउँमा गाउँलेदेखि लिएर गार्बेजको पैसादेखि लिएर पञ्चायतमा एउटा एनओसी लिनु गएको 500 रुपियाँदेखि लिएर सिओआई बनाउनु 1000 रुपियाँ दिनुदेखि लिएर बिजुलीको बिल, पानीको बिल जम्मै जम्मै आज जोड्यो भने जुन तरिकाले गाडीमाथि ट्याक्स है, हाउस ट्याक्सहरू जम्मै लगाएको छ, यहाँनिर जुन तरिकाले ट्रेड लाइसेन्सहरूमा फिजहरू लगाएको छ, त्यो चाहिँ इन्डियाको हाइएस्ट हो, यतिको कहीँ पनि छैन। र यसरी जनतालाई चुसेर, है, जनताबाट चुसेर चाहिँ त्यो पैसाले चाहिँ आज उहाँहरूले चाहिँ आज चाहिँ अपोइन्ट गर्नु सक्ने अवस्थामा भयो। उहाँलाई गाडी किनिदिने अवस्थामा सरकार अब पुग्यो, जनता उठाउनुसम्म उठायो। यहाँ सिक्किमको जनताले सुन बन्धक राखेर, गाई बस्तु बेचेर पनि बिजुलीको बिल तिर्नु परेको छ। किनभने हजारौँ यहाँनिर सैकडौँ गरिबहरूको घर बिजुली काटिदियो है। आज समाजले के भन्छ भनेर चाहिँ उहाँहरूले त्यो समाजको पिरले पनि भएको सुनहरू जम्मै बन्धक राखेको छ। आज हामी सुन कुरा सुन्छौँ, सुन दोकानहरूले जम्मै जम्मै बन्धक राखेर सुन दोकानेले भन्दैछ, हामीलाई पनि नराम्रो लाग्छ, जनता जम्मै सुन चाहिँ हाम्रोमा राखिसक्यो, थन्काइसक्यो भनेर उहाँले भन्छ। र यसरी चाहिँ जनताको पैसा लुटेर चाहिँ अब चाहिँ उहाँहरूको कार्यकर्तालाई चाहिँ सबै सबै ठाउँमा खुसी बनाउनुको निम्ति एउटा जिपिओबाट पाँचजनासम्म पनि अपोइन्ट गरेको छ।